धेरै धेरै खुसी भयो मलाई आशा छ।
आया यहाँ सताउनु हुँदो रहेछ हजुरलाई पनि उता गएर, अनि वेटिङ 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 भनेर।
सताउनमा त एक नम्बर भइसक्यो नि, सताउनमा त एक नम्बर भइसक्यो नि नक्कली र नक्कली।
आया, ठिक छ
नक्कलीहरूलाई त सताउन त खुब मजा आउँछ है।
ठिक छ, thank you दिजु जोइन गरिदिएकोमा।
है
मेरो ब्याट्री नै गयो, अलि बेर बस्न हुन्थ्यो, नाच्न नचाउन हुन्थ्यो।
त्यही त नि,
15%मा झरिहालेँ म, त्यही भएर आज अलि अगाडि आएको थिएँ लाइभ, अलि छिटो आएको थिएँ अनि त्यही भएर।
त्यही त राम्रोसँग बस्नु होला है।
हस् दिजु, हजुरको दसैँ नभए पनि दसैँको अग्रिम शुभकामना हजुरलाई।
हजुरलाई पनि शुभकामना छ, Dashain मनाउनु होला।
Thank you so much, thank you so much.
हजुरको सम्पूर्ण परिवारलाई चाहिँ विजयादशमीको र आउँदै गरेको दीपावलीको शुभकामना छ है। राम्रो।
दीपावलीसम्म त जोइन हुन्छ मलाई अहिले दसैँको
के थाहा, मेरो त फेरि अलिकति त्यस्तै छ नि, म त फेरि मुड अनुसारले जान्छु, आउनु नआउनु त्यस्तो छ क्या मेरो।
है। आइसो न आइसो, रमाइलो हुन्छ हजुर आयो भने त्यो अलग्गै माहौल बन्छ कि।
भएर
Thank you.
यो
हस् अहिले गएको हस्, thank you दिजु, दर्शन, बाई बाई।
टेक केयर। हुँदाखेरि खतरा गाउँछ नि।
एकछिन जिरिङ्ग भयो क्या अहिलेसम्म, म त तातो तातो भएर न बाबा न, इतना मेहनत से नहीं होगा, अलि गर्नु पर्यो जस्तो फिल भयो कि। के छ दिजु अरू हालखबर हजुरको?
मेरो एकदम ठिक छ।
कस्तो भइरहेछ दसैँको तयारी?
दसैँ हाम्रो त दसैँ छैन एकचोटि।
छैन? ए ओके, सरी।
दसैँ छैन, त्यही भएर नर्मल नर्मल दिनहरू चलिरहेछन्।
ओके,
आयात त अब त्यसको लागि उहाँले भनिहाल्नु भयो, अघि भर्खरै भन्नुभयो, अब प्र्याक्टिस गर्नुपर्छ भन्दै।
आयात त हुँदैन मेरो हातबाट, बाफ्रे अहिले त म सुनेर कस्तो भइरहेको छु म भन्ने चाहिँ मलाई मात्रै थाहा छ। स्टिल तातो भइरहेको छु कि म एकदमै त्यो गुज बम आएर।
त्यही त नि।
Thank you. के गराउने दिजुलाई नाच्न भन्छु अरे।
म त मैले नाच्नुभन्दा अगाडि गीत सुन कि मेरो नाचले त त्यहाँ अलिकति गीतको मुडै खराब गर्छ, थाहा होला नि म कस्तो।
गर्दैन गर्दैन, नाचिन्छ नाचिन्छ भने गाउँछु।
म यत्तिकै नाचिदिन्छु।
यत्तिकै नाचिदिन्छु, नउठ्ने।
नाच्यो भने त अलिक बेस हुन्छ गाइस, अलिक डर लाग्छ मलाई। हुँदाखेरि खतरा गाउँछ नि।
एकछिन जिरिङ्ग भयो क्या अहिलेसम्म, म त तातो तातो भएर न बाबा न, इतना मेहनत से नहीं होगा, अलि गर्नु पर्यो जस्तो फिल भयो कि। के छ दिजु अरू हालखबर हजुरको?
मेरो एकदम ठिक छ।
कस्तो भइरहेछ दसैँको तयारी?
दसैँ हाम्रो त दसैँ छैन एकचोटि।
छैन? ए ओके, सरी।
दसैँ छैन, त्यही भएर नर्मल नर्मल दिनहरू चलिरहेछन्।
ओके,
आयात त अब त्यसको लागि उहाँले भनिहाल्नु भयो, अघि भर्खरै भन्नुभयो, अब प्र्याक्टिस गर्नुपर्छ भन्दै।
आयात त हुँदैन मेरो हातबाट, बाफ्रे अहिले त म सुनेर कस्तो भइरहेको छु म भन्ने चाहिँ मलाई मात्रै थाहा छ। स्टिल तातो भइरहेको छु कि म एकदमै त्यो गुज बम आएर।
त्यही त नि।
Thank you. के गराउने दिजुलाई नाच्न भन्छु अरे।
म त मैले नाच्नुभन्दा अगाडि गीत सुन कि मेरो नाचले त त्यहाँ अलिकति गीतको मुडै खराब गर्छ, थाहा होला नि म कस्तो।
गर्दैन गर्दैन, नाचिन्छ नाचिन्छ भने गाउँछु।
म यत्तिकै नाचिदिन्छु।
यत्तिकै नाचिदिन्छु, नउठ्ने।
नाच्यो भने त अलिक बेस हुन्छ गाइस, अलिक डर लाग्छ मलाई। म आज ट्रेन गर्छु गाइस। एकछिन। गुराँस फुल्दा भन्ने फुलमा के भन्ने
रमाइलो कोइली बोल्दा मनै रमाइलो भन्नेवाला होला,
त्यही हो, त्यो हो कि के हो गाइस? मैले त त्यही सुने।
त्यही होला, तर अन्तर आउँदैन गाइस त्यसको, I'm sorry.
सुरेशले त त्यो गीत त मलाई मनपर्छ ल।
म त फ्यान भएँ म त उहाँको आज झन् ठुलो।
भन्नेलाई भन्ने गीत होस्। म त गीत पनि के के पो पढिदिन्छु गाइस।
लिरिक्सको दायाँ बायाँ हो।
यहाँ अहिले भर्खर अघि अर्कै भन्नुभयो थियो, मैले अर्कै भनिदिएँ जस्तो लाग्यो मलाई।
माइती घर दसैँको सङ
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
नाचिन्छ?
ऊ पनि गीत छ नि एउटा पहिला पहिलाको, तिरिरिरी मुरली
तिर्खा लागे निर्माया हो, नाचिन्छ?
राम्रो सुनिन्छ नि, मतलब लाइक यसरी गाउँदाखेरि।
सबै म्यासेजभरिमा कुल बोय कता होइसिन्छ सोधिदिन्छु अरे।
ए, आज ऊ आउँदैन, आज हल्का रेस्टमा गाइस। उसको हल्का, उसलाई जहिले पनि एउटै नै प्रब्लम हो, घाँटीको त्यो टन्सिलको प्रब्लम छ, त्यसले नै हुन्छ, यस्तै छ।
सुन्नुभयो आन्सर? कुन भन्छ अरे? तिरिरी मुरलीको धुन है। थोरै हल्लिदिन्छु, म पनि थोरै गाउँछु। म त एकछिन सातो गयो जस्तो भएको छ मेरो।
भन्दाखेरि खतरा गाउँछ नि।
म एकछिन जिरिङ्ग भयो क्या अहिलेसम्म, अनि म त तातो तातो भएर न बाबा न, इतना मेहनत से नहीं होगा, अलि गर्नु पर्यो जस्तो फिल भयो कि। के छ दिजु अरू हालखबर हजुरको?
मेरो एकदम ठिक छ।
कस्तो भइरहेछ दशैंको तयारी?
दसैँ हाम्रो त दसैँ छैन एकचोटि।
छैन? ए ओके, सरी।
दसैँ छैन, त्यही भएर नर्मल नर्मल दिनहरू चलिरहेछन्।
ओके।
आयात त अब त्यसको लागि उहाँले भनिहाल्नु भयो, अघि भर्खरै भन्नुभयो, प्र्याक्टिस गर्नुपर्छ भन्दै।
आयात त हुँदैन मेरो हातबाट, बाफ्रे। अहिले त म सुनेर कस्तो भइरहेको छु म भन्ने चाहिँ मलाई मात्रै थाहा छ। स्टिल तातो भइरहेको छु कि म।
त्यही त नि।
एकदमै त्यो गुज बम आएर। Thank you. के गराउने दिजुलाई? दिजुलाई नाच्न भन्छु अरे।
म त मैले नाच्नुभन्दा अगाडि गीत सुन कि, मेरो नाचले त त्यहाँ गीतको मुडै खराब गर्छ, थाहा होला नि म कस्तो।
गर्दैन गर्दैन, नाचिन्छ नाचिन्छ भने गाउँछु।
म यत्तिकै नाचिदिन्छु।
यत्तिकै नाचिदिन्छु, नउठ्ने।
नाच्यो भने त अलिक बेस हुन्छ गाइस, अलिक डर लाग्छ मलाई। म आज ट्रेन गर्छु गाइस एकछिन। गुराँस फुल्दा बन्ने फुलमा के भन्ने।
रमाइलो कोइली बोल्दा मनै रमाइलो भन्नेवाला होला।
त्यही हो, त्यो हो कि के हो गाइस? मैले त त्यही सुने।
त्यही होला, तर अन्तर आउँदैन गाइस त्यसको। I'm sorry.
अँ, सुरेशले त त्यो गीत त मलाई मनपर्छ ल।
म त फ्यान भएँ म त उहाँको आज झन् ठुलो।
मैले त भन्नेलाई भन्ने गीत होस्। म त गीत पनि के के पो पढिदिन्छु गाइस।
लिरिक्सको दायाँ बायाँ हो।
यहाँ अहिले भर्खर अघि अर्कै भन्नुभयो थियो, मैले अर्कै भनिदिएँ जस्तो लाग्यो मलाई।
माइती घर दसैँको सङ।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
नाचिन्छ?
ऊ पनि गीत छ नि एउटा पहिला पहिलाको, तिरिरिरी मुरली
तिर्खा लागे निर्माया हो। नाचिन्छ?
राम्रो सुनिन्छ नि, मतलब लाइक यसरी गाउँदाखेरि।
सबै म्यासेजभरिमा कुल बोय कता होइसिन्छ सोधिदिन्छु अरे।
ए, आज ऊ आउँदैन, आज हल्का रेस्टमा गाइस। उसको हल्का, उसलाई जहिले पनि एउटै नै प्रब्लम हो, घाँटीको त्यो टन्सिलको प्रब्लम छ, त्यसले नै हुन्छ, यस्तै छ।
सुन्नुभयो आन्सर? कुन भन्छ अरे? तिरिरी मुरलीको धुन है। थोरै हल्लिदिन्छु, म पनि थोरै गाउँछु। म त एकछिन सातो गयो जस्तो भएको छ मेरो। ओके।